अहिले निवर्तमान हुँदै गरेको सरकारले पनि बजेटै नहुँदै पनि थप कामहरू चाहिँ आफू अनुकूल ठाउँहरूमा निकालेको छ। त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त्य भएको छैन, त्यो प्रवृत्ति अहिले पनि छ र अब आउने सरकारले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ निरन्तरता नदियोस् भनेर हामी अहिले पनि खबरदारी गरेका छौँ, अझ खबरदारी गर्छौँ। त्यस्तो किसिमको निरन्तरता चाहिँ अब निर्माण व्यवसायहरूलाई सही हुँदैन। निर्माण उद्योगी हामी निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण देशैभरिका त्यस्तो कार्यालयहरू जसले भुक्तानी गर्दैन हामी तालाबन्दी गर्छौँ। प्रधानमन्त्रीको निर्देशनमा सचिव स्तरीय छलफल गऱ्यौँ, हामीले 9 बुँदे सहमति गऱ्यौँ, सम्पूर्ण रकम भुक्तानी गर्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएर हामीसँग द्विपक्षीय सहमति गरेपछि अब अरू त्योभन्दा ठुलो के गर्ने? नेपालको सबैभन्दा ठुलो सरकार प्रमुख प्रधानमन्त्रीको निर्देशनमा विशिष्ट श्रेणीको सचिवज्यूले हामीसँग बसेर छलफल गर्नुभयो, हामीले 9 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिमा सम्पूर्ण रकम भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जना। यो चाहिँ के भन्दाखेरि अहिले नेपालमा चाँडो चाँडो सरकार परिवर्तन हुने र एकमाना सरकार नहुने र अहिले जुन हिसाबले अहिले हामीले के भोगिरहेछौँ भन्दाखेरि असार महिनामा रकमान्तर नगर्ने भनेर अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले उसमा बजेटमै राखिदिनु भयो अथवा नियममै राखिदिनु भयो। तर के भन्दाखेरि असार मसान्तमा भुक्तानी गर्नुपर्ने बाध्यता किन रह्यो भन्दाखेरि सरकारले आफूले एकदमै धेरै योजनाहरू चाहिँ बनाउने र त्यो योजनाहरूको चाहिँ भुक्तानी गर्न सक्ने क्षमता नराख्ने र अन्तमा विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। यो परिपाटीको अन्त गर्नुपर्छ। व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेको छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। हामीले प्रधानमन्त्रीसँग यो कुरा गरिरहेछौँ। अहिले राष्ट्रिय दलहरूसँगलाई सबै पार्टीका अध्यक्ष, सभापति, महासचिव, सचेतक सबैलाई यो कुराहरू बसेर हामी इन्फर्म गरिरहेको छौँ, छलफल गरिरहेका छौँ, लेखा समितिमा यो कुरा राखिरहेका छौँ, अर्थ समितिमा राखिरहेका छौँ। अब यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको विकराल अवस्था छ। यस्तो अवस्थालाई पनि भइरहेको भुक्तानीलाई चाहिँ यो पत्र पत्रिकाले चाहिँ सहज स्थिति हामीलाई बनाइदिनुको सट्टा अझ यसमा चाहिँ भुक्तानी भएको कुरा चाहिँ पानीमा बग्यो भन्ने अर्थ लाग्ने किसिमको न्युजहरू चाहिँ आउनु हुँदैन थियो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। सरकारको कुन कुन निकाय चाहिँ यसको कारबाहीको भागीदार हुनुपर्ने हो त? स्रोत सुनिश्चित नभएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने योजना प्रमुख त्यसको भागीदार हुनु पर्यो, त्यो विभागीय प्रमुख हुनु पर्यो, सचिव हुनु पर्यो, त्यस मन्त्रालयको मन्त्रीज्यू हुनु पर्यो। उहाँहरू चाहिँ टेन्डर लगाउने, सार्वजनिक खरिद कार्यालयबाट इजिपी टेन्डरको आह्वान हुने, हामी सहभागी गर्ने, हामीले सम्झौता गर्ने, हामीलाई भुक्तानी पनि हुने र अर्को वर्ष कार्यक्रममा नराख्ने को हुनुपर्ने हो यसको लागि कारबाही? यसको लागि कारबाहीको भागीदार त त्यो गराउन बाध्य बनाउने नेतृत्व र त्यो अनइथिकल काम गर्ने सचिव, अनइथिकल काम गर्ने डिजी, अनइथिकल काम गर्ने प्रोजेक्ट म्यानेजर र यसलाई कारबाही नगर्ने कर्म के भन्छ सरकारी तन्त्र, उहाँहरू जिम्मेवार हो नि। हामीले उहाँहरूको आन्तरिक कुरा कुनमा स्रोत सुनिश्चित छ कुनमा छैन भन्ने कुरा छैन नि, किन ऐन कानुनले स्रोत सुनिश्चित नभएको टेन्डर चाहिँ निकाल्न पाइँदैन भनेको छ। कार्यालयमा बस्न नसक्ने अवस्था भएपछि काम गर्ने निकायमा त्यो भएको अझ यो अझ बढी गम्भीरतापूर्वक अगाडि बढ्छ यो। किन भन्दाखेरि आफू कार्यालयमा बस्न नसकेपछि, आफूले पैसा तिर्न नसकेपछि पैसा लिनुपर्ने मान्छेहरू आफूका धरना बस्न आयो भनेपछि आफूले जहाँ पैसा लिनुपर्ने त्यहाँ धरना बस्न गएको हो। अहिले धरना बस्ने मात्र काम भएको छ। यो अत्यन्त गम्भीर रूपमा अझ बढी संवेदनशील भएर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।